हेलो एभ्रिवान, नमस्ते। Welcome back to मेरो युट्युब च्यानलमा तपाईँहरूको स्वागत छ फेरि पनि। सो यहाँ छु म र हामी आमा छोरी होइन। नानी चाहिँ अलिक भेट्नु त भेटेन, झ्याप चाहिँ खायो, त्यही भएर चाहिँ ठुस्केर बसिरहेको छ हो। अनि म चाहिँ के भन्दै थिएँ भन्दा पनि मेरो भन्दा भन्दा बिर्सेको, हेर्नु न, यस्तै हुन्छ यस्तै हुन्छ भन्दैछ। अनि आज जुन चाहिँ तपाईँहरूले मेरो ब्लग हेर्नुहुन्छ नि, त्यो ब्लग चाहिँ मेरो उताकै हुन्छ होइन, घरकै, अनि उता दार्जिलिङकै। सो त्यो चाहिँ के भयो भन्दा म अलिक बिसन्चो भएँ, त्यसले गर्दा चाहिँ मैले एडिट गर्नु सकिनँ होइन। अब त्यो ब्लग जुन चाहिँ आज ब्लग मैले हाल्ने
स्कुलमा लिनु आउँदैछ।
अन्त जुन चाहिँ ब्लग आज हेर्नुहुन्छ त्यो चाहिँ अब त्यो ब्लगको चाहिँ मैले फर्स्ट इन्ट्रो एन्ड के भन्छ एन्डिङ केही पनि बनाएको थिइनँ नि, त्यत्तिकै ब्लग बनाएको। बाबाले चाहिँ खासमा मलाई भन्नुभयो, बुहारी भिडियो बनाऊ बनाऊ भन्दै सेलरोटी पोलेको। अन्त त्यतिकै बाबाको लागि मैले बनाइदिएँ। अनि देउसुरे खेलेको, दाजुभाइहरूले देउसुरे खेल्नु भएको, हाम्रै गाउँको दाजुभाइहरूले देउसुरे खेल्नु भएको भिडियो बनाएको छु। त्यसमा चाहिँ अब सानो ब्लग छ, 6-7 मिनटको ब्लग छ, तर मजा चाहिँ मजा आएको छ। तपाईँहरूले हेऱ्यो भने पनि मजा आउँछ, त्यो स्किप नगरी त्यो भिडियोलाई हेर्नुहोस् ल। अनि त्यसको बाद चाहिँ अब जुन चाहिँ ब्लगहरू आउँछ त्यो चाहिँ अब एक दुईवटा अझै छ, जुन चाहिँ अब मैले कन्टिन्यू उताकै ब्लगहरू हालेको छु, भाइटिकाको, अरू अब अलिअलि के के को। सो त्यो ब्लग पनि हेर्नु पाउँछ तपाईँले। सो अहिलेको लागि चाहिँ यो ब्लगलाई इन्जोय गर्नुहोस्, कस्तो लाग्छ के लाग्छ भन्नुहोस् ल। बाबाले चाहिँ सेलरोटी पोल्नु हुँदैछ अब आज बिहान बिहानै। भन्नु त बाबा, के भन्नु छ?
आज दिवालीको यो भाइटिकाको लागि हो।
हजुर।
रोटी पोलेर माइतीहरूलाई भागमा राखेर खुवाउनुपर्छ। यो हाम्रो नेपालीको चाहिँ यो चाड हो भाइटिका। जुत्ता खाने, त्यति बेला चाहिँ सेलरोटी चाहिन्छ हामीलाई हो।
के खाने?
जुत्तिया खाने।
ए, म त जुत्ता। क्युट क्युट सेलरोटी पोल्नु हुँदैछ, सानो सानो मजाको। अन्त मैले लाने चाहिँ भन्नु?
बुहारीलाई लाने, कलकत्ता लाने।
सबैले अर्डर दिँदैछ लिएर आउनु लिएर आउनु भनेर। अन्त बाबा बिग्रिँदैन यो मैले लाँदा लाँदा?
2 महिनासम्म बिग्रिँदैन।
कि त्यति बेला अलग्गै पोलिदिने?
बिग्रिँदैन।
अरू के भन्नु छ बाबा?
अरू ठिकै, के भन्नु अब यो रोटी पोलेको चाहिँ हो।
अब बुहारीहरू जाने टाइम पनि भयो।
त्यही कारण रोटी पोलिदिएको।
दुःख लागेको छ कि लागेको छैन?
झार्दिनँ हौ मैले।
फेरि गेनगेने मान्छे यहाँ छ हो, बिहानदेखिको उठेर गेन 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 गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ।
लुगाहरू हेर त्यहाँ।
ऊ खालि त्यति जानेको छ भन्नु।
भनेको नि त्यो लुगा राख भनेर। अच्छा, ठिक छ।
गनगने मान्छे।
भुइँ पुछ्नुहुन्छ। ठिक छ।
अन्त हामी अब जाने टाइम भयो बाबा, कस्तो लाग्दैछ?
दुःख लाग्दैछ नि।
बाबा त रुनुहुन्छ होला।
एक कटोरा जस्तो खान्छ रुन्छु।
हँ?
एक कटोरा जस्तो खान्छ।
ए। भयो कि अझै गर्नु?
अहिले यति नै गर्नु।
ल।
एकछिन सक्ने बेला।
ल।
A few moments later.
सो साथीहरू, तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला, आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त मजा आयो होइन हेर्दा, म पनि हेर्दै थिएँ, एडिट गर्दै गर्दै हेरेको, मजा आयो। तर मजा आएको थियो पुरा।
आमाको हात कति सफ्ट सफ्ट छ।
दुई मैले अझै ब्लग गर्नुपर्ने थियो, मलाई चाहिँ पुरा त्यो कस्तो उयो हुँदैछ, तर अब के गर्नु, फोनमा स्पेस, अब मेरो फोनको प्रब्लम तपाईँहरूले थाहा पाइसकेको छ होला, अहिलेसम्म हेर्नेहरूलाई, रेगुलर हेर्नेहरूलाई चाहिँ थाहा भइसक्यो होला फोनमा कति मेरो प्रब्लम हुन्छ भनेर, मेमोरी त्यो स्पेस कम्ती भएर।
तपाईँलाई मेरोबाट I love you दिँदछु।
अनि अहिले चाहिँ मैले त्यो यो पनि किनेको छु, त्यो के भन्छ त्यसलाई, पेन ड्राइभ पनि किनेको छु होइन।
Pen drive.
तर त्यो दिन चाहिँ मैले त्यो पेन ड्राइभ नभेटेर, दिवालीको दिन अब म यताउति अब परेको थियो, पेन ड्राइभ चाहिँ नभेटेर चाहिँ अब के भन्नु, त्यो दिन ब्लग बनाउने नै मेरो जुटेको थिएन भनेर मैले भेटिनँ होइन। अर्को दिन चाहिँ मैले भेटेँ, फेरि त्यो सबै कतिवटा भिडियोहरूलाई मैले त्यसमा मुभ गरेर चाहिँ भिडियो बनाएको छु।
नानी पेन ड्राइभ भइगयो।
तपाईँहरूलाई हेर्दा अझै आउनेवाला छ भिडियोहरू, मजा आउँछ।
दार्जिलिङ कति राम्रो दिवाली आउँदै थियो।
के आउँदै थियो?
फाइनल्ली दौसुरे खेल्न कति राम्रो लाग्दै।
तिमीले खेल्यौ भैलेनी? तिमी त खेल्नै त मानेनौ, कसरी पो खेल्यौ मनु गाना एउटा?
भैलेनी आयो आँगन बडाली कुडाली राखना।
त्यहाँबाट औँसीको दिन नगर्न नाक यस्तो, हौसी होइन, औँसीको दिन, औँसी।
त्यहाँबाट हौसीको औँसीको दिन गातियारो भैलो
अरे वाह, आज तर योपालि चाहिँ मनुले फर्स्ट टाइम भैलिनी खेलेको होइन, भैलिनी फर्स्ट टाइम खेलेको।
भैलेनी आँगन
अनि अब यता त हाम्रो प्लेन साइडमा, यता साइडमा त त्यति खेल्दैन होइन हामी।
बडाली कुडाली राखना।
मजा आयो है छोरी?
मजा आयो।
मजा आयो नि?
लेकिन अलिअलि मलाई खुट्टामा यो लाग्दै पनि थियो, किनकि त्यो जुत्ता लगाएको थिएँ न, त्यसले मलाई बहुत दुख्छ।
किन लाग्दै थियो? ओ बहुत दुख्छ जुत्ता, त्यो खुट्टा यति लामो, एक 6 महिनामै जुत्ता साट्नुपर्छ।
मेरो हात जस्तै छ हात।
6 महिनामै जुत्ताहरू चेन्ज गर्नुपर्छ उसको, यत्रो लामो लामो खुट्टा उठ्दै बढ्दै जाँदैछ।
अहिले एउटा ब्ल्याक कलरको फेक्ने होला।
सो त्यही हो, योपालि चाहिँ मजा आयो। तपाईँहरूले पनि सानो भिडियो थियो, बट अब कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस्।
सानो थियो त्यो सानो, त्यहाँबाट ए त्यो सानो भन्दा त
अब त्यहाँबाट चाहिँ म थाहा पाउँछु तपाईँहरूलाई मजा लाग्यो कि लागेन भनेर। सो अहिलेको लागि यति नै। Thank you very much for watching. Bye bye.
Bye bye.